पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई। गढ फुलबारी म्यारेका प्रमुख।
नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गरिरहेको छु। आज 13औँ पोखरा महोत्सवको पहिलो दिनको सानो सानो क्लिप समावेश गरेर हजुरहरूको माझ पस्काउँदैछु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला।
टोपीमाथि टोपी।
ल, यो लाङ्गाली गाउँ, मगर गाउँ त्यस्तो राम्रो बनाएर आएको छ। यो झाँकीको लागि हो। हजुरहरूको हो सर? ए ल, ए कान्छी, हाम्रो टोलको बहिनीहरू आइपुगेको रहेछ। ल, यो मगर गाउँमा फोटो खिच्नुहोस् न, आफ्नो वेशभूषामा सजेर आएको छ। ल हेर्नुहोस्, यता चाहिँ यस्तो छ, आउने क्रम जारी रहेछ, भित्र गएर फेरि हुने छ। ल यता चाहिँ यस्तो छ, घरहरू बनाएको रहेछ। यस्तो भिड छ, ल हेर्नुहोस्, आउने क्रम जारी छ। म चाहिँ बाहिर निस्केर ल हेर्नुहोस्, आज पोखरा महोत्सवको रेलीमा हाम्रो सबै यहाँबाट रेली हुँदै उहाँ महोत्सवसम्म जान्छ। अहिले आउने क्रम जारी छ। ल परसम्म छ, कति ग्रुप छ म बुझेर तकरिबन पुग्छु, कति ग्रुप रहेछ। आज 335 रेली।
40 नागिसक्यो।
ल एक दुई ग्रुपलाई बाहिर निकालेर लाइन लगाउनु। एकदम भिड छ। हो ल यस्तो छ। यस्तो छ यो 335 क्रम सङ्ख्या पुगिसकेको छ अरे। यस्तो भिड छ, आफ्नो आफ्नो ड्रेसमा सजिएर आएको छ रहेछ। ल हेर्नु, केही छिनपछि यहाँबाट रेली सुरु हुन्छ होला। उहाँ सुरु हुन लागेको छ। एक नम्बरमा पञ्चै बाजा आउँदैछ। ल हेर्नु है, रेली सुरु भइसक्यो। अबदेखि इन गेटमा यस्तो छ, वहाँबाट रेली सुरु भइसक्यो। अब म यहाँ आइपुगेको छु, केही छिनपछि रेली गर्ने छ। यहाँबाट भित्र इन हुँदै घुम्दै घुम्दै भित्र जान्छ। स्टेज पनि फुल्ली तयारी भइसकेको छ। ल अब चकाचक हुन्छ, आउँदैछ, यताबाट हिँडिसकेको छ। पहिलो टिम यहाँ आइपुग्यो। रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्र। ल 13औँ पोखरा महोत्सव हासिल सफल। महेन्द्र ढुङ्गा आमा समूह।
लालीगुराँस टोल हो। ल। ल, मेला बजार यहाँबाट सुरु भयो रहेछ। अगाडि गएर कतिवटा घुम्ती मुडिसकेपछि बल्ल यो सकिन्छ। ल, आउने क्रम जारी नै छ। ल
ल
भाइहरू आइसकेको रहेछ। म चाहिँ अलि
भोका समाज होइन, हामी त अन्त्यबाट आएको फेरि।
त्यस्तो नभनौँ न गाँठे, होइन जताबाट पनि आइसक्यो नि त।
होइन होइन, भ्लगमा त भन्नु पर्यो नि त, के छ त्यो त भन्नु पऱ्यो त के। हामी भोका समाजबाट कहाँ हो?
कहीँ पछि पछि आउँदै रहेछ। ल भेटियो नै यहाँभित्र।
आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। सुन्दर टोल आमा समूह, सुन्दर टोल पोखरा 17 कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु।
पुणे ल ल
तपाईँलाई नमस्ते तपाईँलाई। र तपाईँ युट्युबमा हाम्रो यहाँ एकदम आएको हुनुपर्छ है, हेर्नु।
ए हो ल
युट्युब च्यानल छ? के हो र च्यानलको नाम?
मेरो ल
सब्सक्राइब गर्नु पर्यो।
सहयोगी संस्था र विभिन्न विधामा रहेर पार्टनरको रूपमा रही 13औं पोखरा महोत्सवलाई सफल बनाउनुभएका सम्पूर्ण प्रायोजकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओ सर्जु ल
13 उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन सबैमा जानकारी गराउँ। 13औं संस्करणको पोखरा महोत्सवको हस्पिटालिटी पार्टनरमा होटल ताज प्रदर्शनमा उत्कृष्ट प्रथमलाई रु 20,000 र मायाको चिनो, त्यसै गरी दोस्रो पुरस्कारमा रु 15,000 र मायाको चिनो र तेस्रो पुरस्कार गर्नको लागि हजुरहरू सबैजना मञ्च अगाडि आएर बसिदिनु भयो भने मूल्याङ्कनलाई सफल बनाउन हामी स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते बहिनी।
आजको झाँकीतर्फ प्रथम, दोस्रो, तेस्रो र सान्त्वनालाई क्रमशः रु 20,000, 15,000, 10,000 र 30,000 सहित मायाको चिन्हको पनि व्यवस्था गरेको म सबैमा जानकारी गराउन चाहन्छु। त्यसै गरी शीतल बौद्ध टोल विकास संस्था गीताले 13औं पोखरा महोत्सव पनि सभ्य र भव्य रूपमा सक्ने पनि हामी सबैमा आग्रह गर्न चाहन्छौँ। नवजीवन महिला विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेलो। त्यसै गरी 13औं पोखरा महोत्सवलाई भव्य रूपमा सफल बनाउन आउनुभएका भद्रकाली दिदीबहिनी आमा समूह पोखरा 10 बाह्र करोडबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी लालीगुराँस शान्ति टोल विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागतसहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। संस्कृति सूचना तथा सञ्चार प्रविधि मन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूको प्रमुख अध्यक्षतामा सुरु हुन गइरहेको पनि म सबैमा जानकारी गराउन चाहन्छु।
मगर समूहको झाँकी।
13औं पोखरा महोत्सवलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका श्री सिमल मार्ग टोल विकास ट्रस्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेपाल मगर समविकास समिति रामनगर पोखरा कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागतसहित धेरै धेरै। झाँकीलाई कृपया स्वयंसेवक भाइ बहिनीहरूले कृपया व्यवस्थित गरिदिनु हुनको लागि म सबैमा आग्रह गर्न चाहन्छु।
हजुर,
13औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका बुद्धटोल महिला समूह पोखरा 10 बुद्धटोलबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
चौके चौके। ल, यता चाहिँ पुरा गुरुङ ड्रेसमा सजेर आएको हाम्रो आमाहरू छन्। र गुरुङ ड्रेसमा सजेर एकदम चकाचक भएर आउनुभएको हाम्रो आमाहरूलाई धेरै धेरै बधाई छ। ल भयो, म पनि बिचमा पसिहालेँ आमाहरूलाई हेर्नलाई। ल है, ल कुन समाज हो? ए
बसेर नहेरेर।
यो भाइको समाज हो। भाइ, ल तपाईँको समाज हो? ल खुसी लाग्यो। ल
13औं पोखरा महोत्सवको स्थलभित्र टिकटक नेवा टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुने पनि म सबैमा जानकारी गराउन चाहन्छु। हामीले पत्रचार गरेका सम्पूर्ण अतिथिज्यूहरू कृपया मञ्च वरपर या महोत्सव स्थल वरपर र यो आवाज सुन्नु भएको छ भने कृपया मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, पोखरा महोत्सवको दृश्य अझै आधा आइसकेको छैन, आउने क्रम जारी नै छ।
13औं पोखरा महोत्सव महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सिद्धार्थ आइपिएस कृषक समूह पोखरा 13 सिद्धार्थ टोललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धौरागिरी टोल दल गढ फुलबारी ब्यारेकका प्रमुख सेनानी श्री राजेन्द्र बुढासेनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन पोखरा महानगर पोखरा चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजका अध्यक्ष श्री कृष्णमणि बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन श्री प्रेम बहादुर जीसीज्यूलाई म हार्दिक। पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म स्वागतसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्टारसिट टेक्नोलोजी प्रालीका सञ्चालक श्री चन्द्रबहादुर थापाज्यूलाई म ग्रहण गरिदिनु हुन साकुरा डिजाइनर्स एन्ड बिल्डर्स प्रालीका सञ्चालक श्री रिमबहादुर छेत्रीज्यूलाई हार्दिक उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागतसहित धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन पोखरा सेकुवा घर प्रालीका प्रोपाइटर श्री चिनबहादुर सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत सहित धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन मिडिया पार्टनरमा रहनुभएका एबीसी न्युज टेलिभिजनका गण्डकी प्रदेश ब्युरो प्रमुख श्री एमपी आस्था मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन फेवा टेलिभिजन
गर्दै आइरहेको यहाँहरूलाई अवगत गराउँदछु। युनाइटेड क्लबको आफ्नै जग्गामा रहेको पोखरा 27 अर्चलेमा गरिब तथा जेहानदार विद्यार्थीहरूलाई लक्षित गरी
प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र स्वागत
सदाचार, निष्पक्षता र निर्भीकताको
चन्द्र कर्मले सदाचार, निष्पक्षता र निर्भीक हितमा समर्पित जारीलाई सुस्वागतम। निर्भीकताको मन्त्रले आजको निर्माणमा सुस्वागतम, सुस्वागतम।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव।
र मचुवाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत छ। धेरैबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भूपू सैनिक सक्रिय टोल काजी
शिव पार्वतीले उठाँदै है।
पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू मञ्चमा आसीन।
एक चौरमा आइसक्यो।
खर्च गरेको अवस्था छ। म निवेदन गर्न चाहन्छु, यो यसले गर्दा अब म प्रदेश सरकारलाई पनि यो निवेदन गर्न चाहन्छु।
हजुर, सन्चै हुनुहुन्छ दिदी? खै दाइ नि? ए, पछाडि आउने हुनुहुन्छ। हेलो, सन्चै हुनुहुन्छ? ल।
अझै भइरहेछ मान्छेहरू त। 250 यहाँ छ, अहिले वहाँबाट निस्किनु बाँकी छ। यो पालि चाहिँ 300 भन्दा बढी होला। म चाहिँ यहीँसम्म भ्लग गरेर गएँ। आजलाई सायद भ्लग लामो हुनसक्छ। भ्लगलाई म यहीँ इन्ड गर्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै भोलि भेटौँला। आजलाई यहीँ इन्ड गर्छु ल। साह्रै लामो लाइन रहेछ, पछिसम्मको मैले लिन सकेन।